मान्छे भड्काउन, मान्छे भड्किन सजिलो छ हैन, तर यथार्थ कुरा बुझ्नु जरुरी छ, त्यो चिज हो। अब को मान्छे मसँग रिसायो भन्ने कुरा भन्दा पनि मैले यो पदमा बसिसकेपछि हैन विदेशबाट लिएको ऋण मैले तिर्नुपर्छ कि पर्दैन?
अब वार्ता बस्यो भने वार्ताको मुख्य कडी भनेको यो 56 करोड कसरी तिर्ने भन्ने विकल्प जबसम्म दिन्छ अनि कुरो मिल्छ।
57 करोड, 57 करोड यही हो, मेरो यही हो रहन्छ।
सन्ताउन्न हजुर हजुर
57 करोड 19 लाख 10,990 रुपियाँ यो पैसा कसरी तिर्ने हैन, यो पैसा कसरी तिर्ने हैन, यो पैसा कसरी तिर्ने, यो पैसा तिर्नका लागि हैन भरपर्दो उपाय उहाँहरूले दिनुहुन्छ अथवा यो यति यति ऋण चाहिँ हैन।
भन्ने विकल्प दिनु पर्यो।
अहिले कुलमान घिसिङलाई के भनिँदैछ हैन, त्यो 9 अर्ब छोड्दै भन्दैछ हैन। त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त हैन, यो पनि त त्यही हो नि त।
लगभग 22 अर्बको कुरा आएको छ।
अब कस्तो जिउ छाडा गति छाडा हो त हामी नेपालीहरू है। ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट हैन, अनि त्यो चाहिँ अहिले तिर्दिन भन्नेतिर हामी आन्दोलन गर्दैछौँ। अनि यो तरिकाले त हाम्रो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय छवि हैन, एउटा राष्ट्रिय मान सम्मान त बढ्छ जस्तो मलाई लाग्दैन। उफ्रिँदाखेरि ऋण मिना हुन्छ भने म अहिले नै म पनि उफ्रिन तयार छु।
आन्दोलनमा हिँड्नु, मेयर साहब पनि आन्दोलनमा हिँड्नु।
त्यही तपाईँको सस्तो लोकप्रियताको लागि सबै कुरा मिनाहा गरेर चलाउन थाल्यो है। भोलिको दिनमा कर्मचारीलाई खुवाउने पैसा नहोला है, सरसामान किन्ने पैसा नहोला, गाडीमा तेल लगाउने पैसासम्म नहोला। हामी रिजनेबल बनौँ। यो ऋण मैले लिएको होइन, यो ऋण तपाईँहरूले लिएको है, तपाईँहरूले लिएको ऋण तिर्ने चाँजो म मिलाउँदैछु आज। बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध यत्रो, घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ हैन। कसरी गर्ने विकास मैले? के अरे हिजो कति थियो पेट्रोलको दाम पोहोर साल, अहिले कति छ हैन? त्यसमा हामीले कहिले बोल्यौँ हैन? चामल कति छ त उहाँहरूले गर्नुहुन्छ, पछि फेरि फाइनसहित पब्लिकले तिर्नुपर्छ होला हैन। पहिला हामीले पनि त्यो गरेको त्यस्तै भयो,
त्यो कुरा नै उठेको थियो हाम्रो हर्कसँग आइपिएसँग कुराकानी गर्दाखेरि।
फाइनहरू फाइनसहित तिर्नुपर्छ।
अब उहाँहरूले चाहिँ आगामी दिन त्यस्तो भएको खण्डमा चाहिँ हामी बिहोर्छौँ भन्ने कुरो पनि
आन्दोलन
उहाँ अफिसमा आन्दोलनकारीले तालाबन्दी गर्ने, अनि त्यो तालाबन्दी गरिसकेपछि सेवा सुविधा कसलाई नहुने हो हैन। भोलि कसैकोमा पानी नहोला, कसैको के होला, त्यो
एकैचोटि बढाउँदाखेरि त अब सबैले मूल्य वृद्धि गर्यो, महसुलमा वृद्धि गर्यो भनिसकेपछि त अब ओहो हर्क साम्बाङले यसो भनिरहेको थियो तत्कालीन अवस्थामा आफू अभियन्ता हुँदाखेरि, तर अहिले उहाँ आफूले बढाउन भनेर त तपाईँको पुरानो भिडियोहरू भाइरल बनाइरहेको छ नि।
सजिलो छ। मान्छे भड्काउन, मान्छे भड्किन सजिलो छ हैन, तर यथार्थ कुरा बुझ्नु जरुरी छ, त्यो चिज हो। अब को मान्छे मसँग रिसायो भन्ने कुरा भन्दा पनि मैले यो पदमा बसिसकेपछि हैन विदेशबाट लिएको ऋण मैले तिर्नुपर्छ कि पर्दैन, यति एउटा प्रश्न गर्न चाहन्छु। ल तपाईँहरूले नै भनिदिनुहोस्, मैले यो ऋण तिर्नुपर्छ कि पर्दैन भनिदिनु न।
ऋण त तिर्नुपर्छ।
ऋण त तिर्नुपर्छ हैन, ऋण तिर्न पर्छ भने मैले त्यही अनुसारको प्लान बनाउनुपर्छ कि पर्दैन? त्यो चिज हो, अरू केही पनि होइन। होइन भन्दै त त्यही त 130 रुपियाँ बिल उठायो अनि कर्मचारी पाल्यो, उठायो कर्मचारी पाल्यो, त्यसो गर्दै बसेर यहाँनिर चाहिँ तपाईँको यहाँ पत्रको चाङ दुई चारचोटि मान्छे आउने होइन। अनि त्यहाँदेखि भोलिको दिनमा अब भनौँ न अर्थ मन्त्रालयले हेर्ने, साथै तपाईँको अर्थ मन्त्रालय मार्फत होइन विदेशी तपाईँको चाहिँ ब्याङ्कहरूले धरानमा लगानी गर्छु भनेर कतिपय कुराहरू अब आउन आँटेको पाइपलाइनमा भएको योजनाहरूप्रति पनि उनीहरूले अब पहिलाकै तिरेको छैन, यसले तिर्दैन भनेर त्यो पनि नहोला भोलि होइन। यो चिजहरू पनि छ क्या।
अब वार्ता बस्यो भने वार्ताको मुख्य कडी भनेको यो 56 करोड कसरी तिर्ने भन्ने विकल्प जबसम्म दिन्छ अनि कुरो मिल्छ।
57 करोड, 57 करोड यही हो, मेरो यही हो रहन्छ।
सन्ताउन्न हजुर हजुर
57 करोड 19 लाख 10,990 रुपियाँ यो पैसा कसरी तिर्ने होइन, यो पैसा कसरी तिर्ने होइन, यो पैसा कसरी तिर्ने, यो पैसा तिर्नका लागि होइन भरपर्दो उपाय उहाँहरूले दिनुहुन्छ अथवा यो यति यति ऋण चाहिँ मिनाहा गर्नका लागि माथि अब तपाईँको चाहिँ नै होइन प्रधानमन्त्री अथवा चाहिँ तर प्रधानमन्त्रीले कहाँबाट लिएर दिनुहुन्छ होला बिचरा होइन।
भन्ने विकल्प दिनु पर्यो।
अनि हाम्रो देश चाहिँ कस्तो भयो भने नि, अन्त त मैले अलिकति थोरै अब लास्टमा के भन्न चाहेँ भने हामीले सस्तो लोकप्रियताको राजनीति गर्छौँ होइन। अहिले कुलमान घिसिङलाई के भनिँदैछ होइन, त्यो 9 अर्ब छोड्दै भन्दैछ होइन। त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त होइन, यो पनि त त्यही हो नि त होइन।
लगभग 22 अर्बको कुरा आएको छ।
छोड्दे यो ऋण नतिरौँ भन्ने किसिमको हो होइन। यति भनिसकेपछि चाहिँ अब कस्तो जिउ छाडा गति छाडा हो त हामी नेपालीहरू है। ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन? अनि त्यो चाहिँ अहिले तिर्दिन भन्नेतिर हामी आन्दोलन गर्दैछौँ। अनि यो तरिकाले त हाम्रो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय छवि होइन, एउटा राष्ट्रिय मान सम्मान त बढ्छ जस्तो मलाई लाग्दैन होइन। धरानले ऋण ल्यायो तिर्दिन भनेर आन्दोलन गर्यो होइन। त्यो आन्दोलनमा मैले सबैजना देख्दै थिएँ, त्यहाँ हाम्रो चाहिँ नि स्टिल उपमेयर वडा अध्यक्षहरू पनि देख्दै थिएँ। त्यसले के सन्देश दिने हो है कि म पनि अब यो चाहिँ तिर्दिनँ भनेर उफ्रिनु हो कि? उफ्रिँदाखेरि ऋण मिनाहा हुन्छ भने म अहिले नै म पनि उफ्रिनु तयार छु।
आन्दोलनमा हिँड्ने मेयर साहब पनि आन्दोलनमा हिँड्ने।
अनि एउटा कुरा नि, अब जस्तै हामीले कुरा सुन्छौँ घरिघरि श्रीलङ्का डुब्यो, बङ्गलादेशमा डुब्यो भन्छ। यो चाहिँ सबै के रहेछ भने सरकारले ट्याक्स उठाउन नसकेर रहेछ क्या, पब्लिकसँग पैसा नभएर होइन होइन। पब्लिकसँग पैसा थियो छ, तर त्यो तपाईँको चाहिँ ट्याक्स सिस्टम राम्रो भएन होइन। यस्तै तपाईँको सस्तो लोकप्रियताको लागि सबै कुरा मिनाहा गरेर चलाउन थालियो है। भोलिको दिनमा कर्मचारीलाई खुवाउने पैसा नहोला है, सरसामान किन्ने पैसा नहोला, गाडीमा तेल लगाउने पैसासम्म नहोला। त्यहाँदेखि चाहिँ सरकार तपाईँको तात पल्टिन्छ। अनि यो देशमा पनि प्रधानमन्त्रीलाई केटाहरूले सडकमा तान्दै थियो अरे, अर्थमन्त्रीलाई तान्दै थियो अरे भन्ने आउँछ। हामी जस्तो मेयर त कता दुलोमा लुक्छौँ होला थाहा हुन्न होइन, हो कि भन्नु न। एक महिनाको तलब खुवाउनेसम्म तलब के अरे पैसा छैन भन्ने खालको स्थिति यदि भयो भने देशमा त्यो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि सस्तो लोकप्रियतामा नलाग्नका लागि म पनि यहाँ स्थानीय दलका साथीहरूलाई भन्न चाहन्छु होइन, हामी रिजनेबल बनौँ। यो ऋण मैले लिएको होइन, यो ऋण तपाईँहरूले लिएको हो है। तपाईँहरूले लिएको ऋण तिर्ने चाँजो म मिलाउँदैछु आज है। अनेक परीको चाहिने सहयोग मलाई तिर्न दिने कि नदिने होइन। 130 रुपियाँ बिल चाहिँ बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध यत्रो, घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ होइन। कसरी गर्ने विकास मैले? त्यो धारा जडानको कुरा भनेको त मैले अघि भने त सरसामान नै बढेर आएको छ, के गर्ने अनि? हिजो पाउने तपाईँको छैन के अरे, हिजो कति थियो पेट्रोलको दाम पोहोर साल, अहिले कति छ होइन? त्यसमा हामीले कहिले बोल्यौँ होइन? चामल कति छ, पोहोर चामल कतिमा पाउँथ्यो, अहिले कति पाउँछ? त्यो चाहिँ उ गर्ने। अनि त्यहाँदेखि तपाईँ 130 तिर्दै थियो, 150 तिर्नु पऱ्यो भनेर भाँड भैलो गरेको छ। यस्तो नगरौँ होइन। यो चिजले हामीलाई कहीँ पनि पुऱ्याउँदैन होइन। यसले चाहिँ हाम्रो बदनामी मात्रै भइरहन्छ है। धरान त्यसै पनि तपाईँको छैन अहिले सुनामभन्दा धेरै होइन कुनामै चलिराखेको स्थिति छ विविध कारणले। अब झन् यही माथि यो चाहिँ तपाईँको एकदमै अनरिजनेबल भयो। त्यहाँ हाम्रो माननीय ज्यूहरू पनि बाटोमा कराउँदै देख्दै थिएँ, उहाँहरू हो यो ऋण ल्याउने है। उहाँहरूले पक्का डिजाइनसहित आउनु पर्यो यहाँ म कहाँ यसरी तिर्ने भनेर होइन, भनेर मात्रै भएन, फेरि तिर्नु पनि पर्यो। यो चिज छ। त्यो
मेयर साहब, यो समाधानको बाटो के होला?
समाधानको बाटो त त्यही हो। अब यो ऋणकै कुरा छ, ऋण तिर्नुपर्छ भनेर मैले भने नि अघि, यो पत्र पठाउँदै हुन्थ्यो, आज त त्यो पत्र पठाउने व्यक्तिसम्म आउनुभयो
ऋण उठाउनलाई
है। अनि के गर्ने अब?
अनि भोलि यदि छलफल 10 बजेसम्ममा छलफल भएन भने चाहिँ जुन महसुल उठाउने काउन्टरहरू छ ती शुद्ध चाहिँ बन्द गर्ने भन्ने कुरो
ताला लगाउने
ठिक छ, त्यसो हो भने ठिक छ त, उहाँहरूले गर्नुहुन्छ, पछि फेरि फाइनसहित पब्लिकले तिर्नुपर्छ होला होइन।
छ।
पहिला हामीले पनि त्यो गरेको त्यस्तै भयो।
त्यो कुरा पनि उठेको थियो हाम्रो हर्क आइपुगेसँग कुराकानी गर्दाखेरि। उहाँहरूले चाहिँ आगामी दिन त्यस्तो भएको खण्डमा
फाइनसहित तिर्नुपर्छ,
आन्दोलन
चाहिँ हामी बेहोर्छौँ भन्ने कुरो पनि जवाब दिनुभएको छ।
उहाँहरूले बिहोर्नुहुन्छ अरे होइन।
त्यसो भयो भने चाहिँ आन्दोलन गर्ने र चाबी लाउनेले फेरि तिर्नु पर्यो होला नि त होइन? के कसो
त्यो त अब तपाईँको हेर्नुहोस्, यो के अरे यस्तो हुन्छ, यो महसुल राजस्व भनेको त नि कोही कसैले घटाउन सक्दैन है।
फेरि बिल बढेर आउँछ।
राजस्व भनेको घटाउनु, किनभने राजस्व भनेको सरकारको इन्कम हो। राजस्व घटाउने मिनाहा गर्ने भन्ने कुरा गर्ने बित्तिकै त त्यो तपाईँको चाहिँ नि राज्य नै नचल्ने स्थिति हुन्छ होइन। अब त्यो त त्यसमा त म केही पनि भन्दिनँ, उहाँहरूको आफ्नो अब के अरे मैले सिकाएको सिक्ने होइन उहाँहरूले होइन। उहाँहरू अब तपाईँको चाहिँ नि जिम्मेवार राजनैतिक दल भनेर भन्नुहुन्छ। जिम्मेवार राजनैतिक दल अहिले त तपाईँको झन् साह्रो सत्ता गठबन्धनमा हुनुहुन्छ उहाँहरू, उहाँहरूकै माथि चाहिँ नि बोलवाला छ होइन। मेरो त तपाईँको चाहिँ नि भनाइ के छ भने त्यति साह्रै उहाँहरूको बोलवाला माथि हो भने चल्छ भने त यो च्याट्टै पारेर घटाइदिइहाले होइन, सबैले चाहिँ नि वाहवाही पनि हुन्थ्यो, अब यो ऋण पनि स्याट्ट चाहिँ नि गइहाल्थ्यो होइन, आनन्द हुन्थ्यो।
के अरे बिजिराखेको काँडा निकालेर आनन्द भएको पिलो निचारिएको जस्तो होइन, भतभती पोलिराखेको स्थितिदेखि राम्रो हुन्थ्यो। अब त्यो नहुँदाखेरि उहाँहरूले अब तालाबन्दी अब गरिराख्नु भएको रहेछ होइन। अब त्यही त मैले अघि भनेको थिएँ, त्यो तालाबन्दी गर्न कतिको ऊ हो त होइन। सरकारी अफिसमा आन्दोलनकारीले तालाबन्दी गर्ने, अनि त्यो तालाबन्दी गरिसकेपछि सेवा सुविधा कसलाई नहुने हो होइन। भोलि कसैकोमा पानी नहोला, कसैको के होला, त्यो चाहिँ कसले परिपूर्ति गरिदिने हो त? उहाँहरूले गरिदिने हो कि है? कि आन्दोलनले मात्रै सबथोक हुने भन्दा आन्दोलनै मात्रै गरिहिँड्नु? मलाई पनि थुप्रो कुराको चित्त बुझेको छैन, त्यस्तो छ। अरू केही?
के छ सकियो सलामी?
मेयर साहब, अहिले चाहिँ हामीले देखिरहेको छौँ फेसबुकमा लाइभ अघि पनि देखिरहेको छौँ, अहिलेको समयमा राजनीतिक दलले 99%, 999% चाहिँ मूल्यवृद्धि भएको छ भन्ने
9,990, 900 होइन, 9,990% भनेको छ।
9990 त्यो केमा रहेछ त? त्यो मैले जानकारी पाए हुन्थ्यो होइन। त्यो चाहिँ केमा रहेछ त? त्यो चाहिँ मैले जानकारी पाए हुन्थ्यो भनेको।
जनताको माझमा यसरी आएको छ राजनीतिक दलको तर्फबाट। यस विषयमा पम्पलेट पनि त्यसरी नै
त्यो चिज होइन। 130देखि 150 पुऱ्याइएको हो र त्यो धारा जडानहरूमा चाहिँ सामानकै भाउ बढेको छ, ज्यालादारीको भाउ बढेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब यी चिजहरू भएको छन्। त्यो चाहिँ सामानकै भाउ बढेको हो। मूल्य वृद्धि चाहिँ त्यही 130देखि 150 भएको छ।
तपाईँ
130 मिनिमम तिर्थ्यो, 20 रुपियाँ बढ्यो हो होइन।
मेयर साहब, त्यो सामान त त्यो उपभोक्तालाई नै किन्नु लाउँदा हुँदैन थियो र?
र युनिट
इक्विपमेन्ट।
उपभोक्तालाई किन्न लाउँदा त फेरि पहिलाको जस्तो चलन हुन्थ्यो नि, खानेपानी संस्थानले त्यसो गराउँथ्यो। अहिले चाहिँ हाम्रो आफैले गराइदिने भन्ने चिज छ।
यसो छ, यसो तर व्यापार जस्तो भयो नि होइन र?
खानेपानी व्यवस्थापन बोर्ड चाहिँ कस्तो रहेछ भने व्यापारी जस्तो जस्तै रहेछ, सित्तैमा नगर्ने, ऋणले चल्ने भन्ने खालको रहेछ। यो मैले बनाएको होइन, उहाँहरूले नै बनाउनु भएको हो। पहिला बनाउँदाखेरि होस पुऱ्याउनु पर्थ्यो, अब बनाइसकेपछि म ठ्याक्क आइदिएँ, घाँडो भयो।
अब यस्तो हो, यो आन्दोलन गर्ने राजनीतिक 10 राजनीतिक दलले नै त्यो होइन 97 करोड लगभग 98 करोड हाराहारीमा।
57 करोड
हजुर हजुर
57 करोड।
यो लान सक्नुहुन्छ यहाँहरूले होइन।
हजुर हो, त्यो चाहिँ मिना हुनुपर्छ भनेर अहिलेको सरकारलाई भन्यो भने चाहिँ हुन्छ होइन सर?
यो पनि यसको पनि फोटो खिच्नु होला र यसको पनि फोटो खिच्दा हुन्छ यहाँहरूले है।
हुन्छ।
यो दुइटैको फोटो खिचेर लगाउनु होला। यो मैले झुटो बोलेको हो या साँच्चै बोलेको हो होइन, त्यस्तो छ। र एकचोटि फोन पनि गर्दा हुन्छ, त्यो हाम्रो देवान सरलाई नम्बर पनि छ त्यहाँ, यसमा नम्बर छ होइन, यहाँनिर यो नम्बरमा फोन गरेर सोध्नु होला।
यिनीहरू त मऱ्यो मऱ्यो।
कार्यपालिका बैठकमा आउनुपर्ने, उहाँ आन्दोलन गर्नु जानुभएछ।